नेपाल र बेलायतबीच राज्य स्तरबाट भ्रमणका आदान प्रदान पनि कम्ती पुरानो छैन। विक्रम सम्वत 1903मा पहिलो पटक सरकार प्रमुखको तर्फबाट पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले बेलायतको भ्रमण गरेका थिए। त्यस पश्चात राणा प्रधानमन्त्री चन्द्र शमशेरले बेलायत भ्रमण सम्पन्न गरे। भनिन्छ यी दुवै राणा प्रधानमन्त्रीको भ्रमण ताका बेलायतले उच्च स्तरको सम्मान नेपाललाई दर्शाएको थियो, जसलाई त्यतिखेरका बेलायत लगायत पश्चिमा अखबारहरूले खुबै महत्त्वका साथ प्रकाशित गरेका थिए। त्यस्तै गरी राजा महेन्द्रले 2018 सालमा बेलायतको भ्रमण गरेका थिए। बेलायतका तर्फबाट रानी एलिजाबेथ दोस्रोले सन् 1961 र 1986मा नेपाल भ्रमण गरेकी थिइन्। नेपालको भूगोल, प्राकृतिक सम्पदा, संस्कृति र नेपालीको इमान्दारिताबाट आफू निकै प्रभावित भएको रानी एलिजाबेथले बताएको त्यतिखेरका स्वदेशी तथा विदेशी सञ्चार माध्यमहरूले महत्त्वका साथ उल्लेख गरेका थिए। सन् 1986 यता बेलायती राजपरिवारको तर्फबाट नेपाल भ्रमण गर्ने उच्च व्यक्ति थिइन् स्वर्गीय राजकुमारी डायना। स्वदेश तथा विदेशमा निकै लोकप्रिय छवि बनाएकी सुन्दरी राजकुमारी डायनाको सन् 1993को नेपाल भ्रमणलाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले निकै चासोका साथ कभरेज गरेका थिए। भनिन्छ डायनालाई पछ्याउने दर्जनौं पापाराजीहरू त्यतिखेर नेपाल आएका थिए, जसले गर्दा नेपालको पर्यटकीय विकासको लागि पनि महत्त्वपूर्ण सहयोग पुगेको थियो। बेलायती राजपरिवारका सबै सदस्यहरूको नेपाल भ्रमण अध्ययन गर्दा नेपालका निकुञ्जको अवलोकन गर्न, ऐतिहासिक स्थलको भ्रमण र हिमालप्रतिको मोह ज्यादा देखिएको छ। बर्दिया निकुञ्जप्रतिको मोह पनि उनीहरूमा धेरै नै देखिएको इतिहास पाइन्छ। नेपालबारे सकारात्मक सन्देश प्रवाह गर्न र नेपाललाई विश्वमा चिनाउन पनि बेलायती राजपरिवार सदस्यहरूको भ्रमणले महत्त्वपूर्ण योगदान पुर्याएकोमा दुई मत हुनै सक्दैन। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।